रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रम। आज मङ्सिर महिनाको अन्तिम शुक्रबार यहाँहरूका प्रश्न र जिज्ञासाहरूलाई हामी समेट्ने प्रयत्न गर्नेछौँ। मानसिक रोग विशेषज्ञ डाक्टर ऋषभ कोइरालाज्यू आज हामीसँग कार्यक्रममा अवधिमा रहनुहुनेछ। विशेष गरी आज हामी युवा युवतीमा देखा पर्ने मानसिक स्वास्थ्य समस्याका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले 55 41 905 र 55 41 906 मा फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। स्वागत तथा अभिवादन महु कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ गङ्गारामजीले। अहिले पनि हामी कार्यक्रममा कुराकानीतिर लाग्न चाहन्छौँ र कुराकानीकै दौरानमा यहाँहरूका प्रश्न र जिज्ञासाहरू समेट्नेछौँ। कार्यक्रममा स्वागत गर्न चाहन्छु डाक्टर साहब, आरामै हुनुहुन्छ?
धन्यवाद। आराम।
लामो समयपछि भेट भयो।
हजुर
हजुर, व्यस्त व्यस्त।
हजुर
हजुर डाक्टर साहब, अब हामीले विशेष गरी मानसिक स्वास्थ्य समस्याको विषयमा पटक पटक कुराकानी पनि गर्दै आइरहेका छौँ होइन। अब अहिले चाहिँ एकदमै बढ्दो रूपमा यो समस्या देखिएको छ भन्ने पनि गरिन्छ।
हजुर।
विशेष गरी युवा युवतीमा देखा पर्ने मानसिक स्वास्थ्य सम्बन्धी समस्या चाहिँ कस्ता खालका समस्या हुन्?
अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि मानसिक स्वास्थ्य भन्न साथ जहिले पनि मान्छेहरूले चाहिँ अब जनमानसमा चाहिँ के सोचाइ हुन्छ भन्दाखेरि अब अलिकति ठुलो भइसकेपछि उसले उमेर भएको मान्छेहरूमा मात्र समस्या हुन्छ या कुनै जिम्मेवारी, ठुलो जिम्मेवारी लिएको समस्या मान्छेहरूमा मात्र समस्या हुन्छ भन्ने एउटा जनमानसमा सोचाइ छ। तर मानसिक स्वास्थ्य चाहिँ कसरी हेर्नुपर्छ भन्दाखेरि त्यो सुरु हुने मानसिक स्वास्थ्य भनेको चाहिँ एउटा बच्चादेखि नै हुने बिरुवाको चिल्लोपात भन्छन् नि, हो त्यो भने जस्तै सानोदेखि नै त्यसको लक्षणहरू सुरु हुन्छ, जुन चाहिँ पछि गएर चाहिँ हामीलाई ज्ञान भएको हुन्छ, हुन चाहिँ पहिलेदेखि देखिएको हुन्छ। जस्तै उदाहरणलाई भन्नुपर्दाखेरि 50% मानसिक रोगहरू या मनको समस्याहरू चाहिँ 14 वर्षको उमेरमा निक्लिसकेका हुन्छ। तर दुःख लाग्दो कुरा के हुन्छ भने एउटा यो मैले अहिले भनेको तथ्यहरू चाहिँ WHO को र विदेशी तथ्यहरू हो। हुन चाहिँ नेपालमा चाहिँ त्यस्तो ठुलो अनुसन्धानहरू
त्यसको आधारमा अनुमान गर्न सकिन्छ।
अनुमान गर्न सकिन्छ, नेपालमा नभएको भएर हामीले विदेशी तथ्य जुन चाहिँ यहाँ चाहिँ अरूसँग नि यसो दाँच्दाखेरि मिल्ने नै देखिन्छ।
हजुर।
अनि 50% बाल्यकालमा 14 वर्ष अगाडि नै सुरु हुन्छ। त्यसमध्ये पनि प्रमुख समस्या चाहिँ के छ भने लगभग कुनै पनि समस्यालाई हस्पिटलमा पुग्नलाई चाहिँ विदेशमै 10 वर्ष लाग्छ। भनेपछि हाम्रोमा सोच्नुहोस् त कति त हस्पिटल पुग्दै पुग्दैन, कति त पुग्दाखेरि पनि धेरै वर्ष लाग्छ। मैले नै डक्टरहरूकै छोराछोरी भनौँ या चाहिँ एकदमै पढे लेखेको ज्ञान भएका मान्छेहरूकै पनि यो स्वास्थ्यको बारेमा ज्ञान हुन, मानसिक स्वास्थ्यको बारेमा ज्ञान हुनलाई चाहिँ या रोग रहेछ भनेर चाहिँ जचाउन आउन चाहिँ 20औं वर्ष लागेको देखेको छु। होइन, त्यसैले हामीले के बुझ्नु पर्यो भने मानसिक समस्या पहिल्यै सुरु हुन्छ, बाल्यकालमै सुरु हुन्छ र यो युवा अवस्थामै हुन्छ।
हजुर।
तर त्यसलाई चाहिँ दुःख लाग्दो कुरा चाहिँ मान्छेले आफ्नो जीवनमा त्यसलाई भोग्छ, तर त्यसको उपचार नगरिकन त्यसको दुःख कष्टको हप्छ, दैनिक जीवनमा प्रभाव पार्छ र पछि मात्र चाहिँ धेरैजना पनि नभनौँ, एउटा सङ्ख्या सानो सङ्ख्याको चाहिँ पछि मात्रै थाहा हुन्छ,
हजुर, यहाँले भनेको जस्तो 14 वर्षभन्दा अगाडिको उमेरहरूमा 50% भन्दा बढी नै देखिने गरिन्छ भनेदेखि 10% मात्रै चाहिँ पछि अस्पताल जान्छन् भन्दाखेरि त नेपालको कन्डिसन कस्तो होला, अझ त्यो रिसर्च गर्नै बाँकी छ होइन।
बढी नै देखिन्छ। हजुर, आउँछ। म त झनै झनै हजुर।
अब यो उमेरमा देखा पर्ने चाहिँ मानसिक समस्या चाहिँ कस्ता किसिमका हुन्छन् अथवा सामान्यतया कसरी थाहा पाउन सकिन्छ त?
अब सुरुमा साँचो भन्ने भने कुनै पनि त्यति फरक छैन क्या। जस्तै अब मानसिक स्वास्थ्य पहिला पनि मैले कुरा गरेँ, छलफल हामीले गरेका थियौँ। मानसिक स्वास्थ्य भन्न साथै धेरै किसिमका रोगहरू हुन्छ जुन जनमानसमा मानसिक रोग भन्न साथ मानसिक सन्तुलनै गुमाउने भनेर सोध्छन् नि, त्योभन्दा बाहेकमा आएर जुन एङ्जाइटी, डिप्रेसन, जुन उदासीनताको रोग, जुन चिन्ताहरू गरिरहने, आत्तिरहने रोगहरू, त्यो नै धेरै हुन्छ र बच्चाहरूमा पनि त्यही हुन्छ। बच्चाहरू या युवा अवस्थामा पनि, सबभन्दा युवा अवस्था भने पनि एउटा ट्रान्जिसन भन्छ कि एउटा परिवर्तनको समय हो, जसले गर्दाखेरि त्यो बढी लोड हुन्छ। मानि अब एउटा जिम्मेवारी बोध पनि बिस्तारै हुँदै जान्छ, समाजमा एउटा ठाउँ बनाउनु पर्छ भन्ने एउटा भावना, त्यो एउटा अझ ठुलो बोझ भनौँ न एउटा, त्यो पनि हुन्छ। र अब धेरैजसो युवा अवस्थामा कस्तो हुन्छ भने एउटा घरबाट पढाएर बसेको, घर सबै आफूलाई अरूले ख्याल राखिरहेकोबाट एकैचोटि आफ्नो जिम्मेवारी या घरैको जिम्मेवारी लिनुपर्ने अवस्था भएको भएर त्यसले पनि अर्को ठुलो समस्याहरू, त्यो एउटा तनावहरू ल्याउँछ। र जुनलाई चाहिँ धेरैजनाले चाहिँ एउटा आत्मसात गर्छन्, अगाडि बढ्छन् र त्यो समस्यासँग जुझ्न सक्छन् भने कोहीलाई चाहिँ त्यसले नै अलिकति प्रभाव पारेर मनको समस्या हुन्छ। त्यसैले डिप्रेसन एङ्जाइटी नै सबभन्दा बढी हो। तर एउटा कुरा के बुझ्नुपर्छ भने मानसिक रोगमा पनि यो जुन हामीले कडा खालका मानसिक रोग भन्छ नि, मानसिक सन्तुलन गुमाउने या चाहिँ बाइपोलर डिसअर्डरहरू, त्यो पनि 12 वर्ष उमेर अगाडिदेखि नै पनि देखिन सक्छ।
हजुर हजुर हजुर।
र अझ सबैभन्दा पहिलोचोटि मानसिक सन्तुलनै गुमाउने भन्ने समस्या चाहिँ देखिने भनेर चाहिँ टिनेजको अन्तिमतिर हो। भनेपछि कलिलै उमेरमा नै सबै मानसिक स्वास्थ्य सम्बन्धी चाहिँ समस्याहरू चाहिँ अगाडि नै देखा पर्छ, धेरै समस्याहरू चाहिँ
हजुर, शारीरिक रूपमा पनि परिवर्तन हुँदै जाँदाखेरिका अवस्था पनि त्यतिखेर नै रहे।
जाँदाखेरि। हजुर
त्यस्तै गरी चाहिँ अब स्कुल जीवन सकिएर कलेज लाइफको सुरुवात हुने भयो, त्यसले पनि एक किसिमको साथीभाइहरूमा पनि चेन्ज आउने भयो, त्यो पनि फरक किसिमको वातावरण हुने भयो, जसले गर्दाखेरि चाहिँ यो उमेर समूहकामा बढी खालका मानसिक स्वास्थ्य सम्बन्धी समस्या देखा पर्छन्।
हजुर
र यहाँले भनेको जस्तो कडा खालको मानसिक स्वास्थ्य सम्बन्धी समस्या पनि यो उमेरमा नै बढी देखा पर्न सक्छ होइन।
हजुर
र डराउने र उदासीनता चाहिँ यसका मुख्य लक्षणहरू हुन्, त्यसबाहेक अरू लक्षणहरू पनि छन् होइन, तर बढी मात्रामा देखा पर्ने चाहिँ यी लक्षणहरू छन्।
हजुर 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 हजुर
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। श्रोताहरूका प्रश्नलाई पनि हामी समेट्नेछौँ। 55 41 905 र 55 41 906 मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले भने छोटो कमर्सियल ब्रेक। तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो मानसिक स्वास्थ्यमा कोसिस। रेडियो कार्यक्रम हरेक शुक्रबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। आज मङ्सिर महिनाको अन्तिम शुक्रबार, आज हामी डाक्टरसँग कुराकानी गर्छौँ र श्रोताहरूका प्रश्नलाई पनि समेट्ने गर्ने गरेका छौँ। 55 41 905 र 55 41 906 मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। मानसिक रोग विशेषज्ञ डाक्टर ऋषभ कोइरालाज्यूसँग आज हामी युवा युवतीमा देखा पर्ने मानसिक स्वास्थ्य समस्याका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यहाँहरूले पनि त्यस्तो समस्या देखिरहनु भएको छ अथवा कहीँ कतै त्यस्तो समस्या भोगिरहनु भएको छ भने प्रत्यक्ष रूपमा डाक्टरसँग सल्लाह लिन सक्नुहुन्छ। 55 41 905 र 55 41 906 मा फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ गङ्गारामजीले र इसारा गर्दै हुनुहुन्छ टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ भनेर। डाक्टर साहब, कार्यक्रममा म पुनः स्वागत गर्न चाहन्छु।
हजुर हस्, धन्यवाद।
श्रोताको प्रश्न समेत।
हजुर हस्
हजुर नमस्ते, हेलो।
हजुर नमस्ते,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ भन्नुहोस्।
म मोरङबाट हो, बाबु सुभाष।
हजुर बाबु सुभाषजी, यहाँको प्रश्न के छ? डाक्टर साहबले सुन्दै हुनुहुन्छ, भन्नुहोस्।
जस अब मैले चाहिँ बालबालिकाको मनोविज्ञानसँग सम्बन्धित क्वेसन हो यो होइन।
हजुर हजुर
अब आफ्नो पनि घरमा अलिकति केटाकेटी भएको कारणले गर्दा अलिकति उनीलाई कसरी ट्रिट गर्ने भन्ने कुरा एउटा कुरा आउँछ होइन। अनि अभिभावकको भूमिका कस्तो हुन्छ एउटा नानीको लागि भन्ने एउटा अलिकति इन्भाइरोमेन्ट दिनुपर्छ उनीहरूलाई, अलिकति अब मानसिक उयो हुँदै गएपछि भन्नेको लागि कस्तो भूमिका हुन्छ जस्तो चाहिँ मलाई लाग्छ होइन।
हजुर
उनीहरूसँग कस्तो व्यवहार गर्नुपर्छ हामी अभिभावकहरूले र उनीहरूसँग त्यस्तो असर नहोस् भन्ने कारणले हामीले कस्तो खालको व्यवहार देखाउनुपर्छ जस्तो क्वेसन मेरो।
हजुर। अब यस्तो छ, तपाईँले सोध्नुभएको प्रश्न चाहिँ एकदमै अब धेरै कुरा समेट्ने प्रश्न हो, तर म त्यसलाई चाहिँ छोटकरीमा हाम्रो समाजसँग सम्बन्धित तरिकाले चाहिँ भनिदिन्छु। अलिकति पहिलो कुरा चाहिँ हामीले के हो भने बालबालिकाहरूलाई चाहिँ हाम्रो व्यवहार चाहिँ नेपालमा चाहिँ हात उठाइहाल्ने व्यवहार छ है। अब हो तपाईँ घरमा हुँदैन होला, तर यो सबैलाई हुने गरी मैले भन्न खोजेको, रिस उठ्यो भने हात उठाउने, पिटिहाल्ने त्यो खालको या पनिसमेन्ट भनेर या सजाय दिने चाहिँ तरिका अलिकति मिलेको छैन।
रिस उठ्यो भने पिटिहाल्ने, एकदमै एकदमै।
हामीले चाहिँ के सुझाव दिन्छौँ भने सजाय र प्रोत्साहनलाई चाहिँ हामीले भन्ने तरिका अलिकति फरक छ। भन्नाले सजाय दिने भने चाहिँ कस्तो हुन्छ भने कुनै शारीरिक सजाय दिनुभन्दा पनि हामी चाहिँ के हुन्छ भने केही जुन चिजहरूले उनीहरूलाई, जुन चिज हामीले उनीहरूलाई दिइरहेको हुन्छ नि एउटा पुरस्कारको रूपमा, पैसा भनौँ या चाहिँ कुनै मिठो खानेकुरा, कुनै चिजहरू, खेलौनाहरू या केही भनौँ, त्यो चिजहरूमा चाहिँ कटौती गरिदिने र उनीहरूलाई पनि के थाहा होस् भने उनीहरूले गरेको गल्तीको कारणले गर्दा चाहिँ मैले यो सुविधा पाउन सकिनँ र मैले गल्ती सुधारेँ भने चाहिँ सुविधा पाउँछु भन्ने, त्यसरी चाहिँ उनीहरूलाई सिकाउनुपर्छ। शारीरिक रूपमा चाहिँ उनीहरूलाई सजाय दिएर पिटेर चाहिँ गर्नु हुँदैन, त्यो चाहिँ एउटा कुरा हो। अर्को कुरा चाहिँ बिस्तारै सबै कुराहरूलाई उनीहरूलाई कुराहरू घुमाउने भन्दा नि, कुरा लुकाउने भन्दा नि बिस्तारै अलिकति मन्द किसिमले सबै कुराहरूको ज्ञान दिनु पनि राम्रो हुन्छ। जस्तै आफ्नो शारीरिक स्वास्थ्यको बारेमा, शारीरिक परिवर्तनको बारेमा, किनभने उनीहरूलाई धेरै तनाव हुन्छ सुरु नै। जस्तै एउटा सानो छोरी भएको घरमा उनीहरूलाई अलिकति केही समय अगाडि नै, लगभग महिनावारी सुरु हुनु 1-2 वर्ष अगाडि नै पहिल्यै भन्न सक्यो भने उनीहरूले त्यसको तनावबाट उनीहरू वञ्चित हुन्छ। सुरुमै अब तिम्रो उमेर हुँदै छ र अब तिमीलाई यस्तो यस्तो परिवर्तन, स्कुलमा गएर ब्लिडिङ भइदियो उनीहरू आत्तिन्छन्, तर्सिन्छन् होइन। त्यस्तो कुराहरूमा यो सबै चिजले उनीहरूको मानसिक प्रभाव पार्छ। जस्तै अनि अर्को चाहिँ हाम्रो एकदमै नराम्रो कुरा चाहिँ पढाइ सम्बन्धी हो। हामी आफैले पनि पढाइ भने के हो त्यसको महत्त्व बुझेको छैन। त्यो भनेको जहिले पनि फर्स्ट आएर आउनु मात्र पढाइको महत्त्व होइन। पढाइ भने त एउटा ज्ञानको लागि, एउटा जीवनको परिवर्तनको लागि, त्यो कुरा पनि हामीले सिकाउनुपर्छ उनीहरूलाई चाहिँ। जहिले फर्स्ट आउनु, हाम्रो जस्तो टिकामै हामी दसैँमा पनि टिका, अस्ति त्यही सम्झिरहेको थिएँ, टिका लगाउनु ल पहिलो हुनु पहिलो हुनु भनेर टिका लगाउनु, पहिलो हुनु कि राम्रो गर्नु भन्नु त्यो त फरक कुरा हो नि त। पहिलो हुँदैमा राम्रो हुन्छ भन्ने छैन नि। हो यो मानसिकताहरू, यो प्रेसर दिने भन्दा नि उनीहरूको चाहिँ उनीहरूलाई चाहिँ झनै राम्रै हुर्किनेमा चाहिँ हामीले बढी ध्यान दिनुपर्छ, उनीहरूको राम्रो बानीहरू सिक्नेमा ध्यान दिनुपर्छ, त्यसमा चाहिँ बढी फोकस गर्नुपर्छ। यो बढी कम्पिटिसनमा जाने, बढी प्रतिस्पर्धामा गएर चाहिँ अलिकति जाने त्यस्तो खालको भावना भन्दा यतातिर चाहिँ हामीले सोच्ने गर्नु नै पर्छ भन्ने लाग्छ। र अर्को दुर्व्यसनीको पनि कुराहरू चाहिँ एकदम ध्यान दिनुपर्छ।
अवश्य पनि। हजुर हजुर हजुर।
झनै कुरा नगर्दाखेरि मान्छेहरूलाई, बच्चाहरूलाई चाहिँ एउटा कुरा के थाहा पाउनु भने जति कुरा गर्नु पनि त्यो चिजप्रति उत्साह हुन्छ। जे चिज गर्दै नगर्नु भनेर गाली गरिन्छ, यो त हेर्नै हुन्न, यो गर्नै हुन्न भनिन्छ, उनीहरूलाई झनै उत्साह हुन्छ। भनेपछि बरु उनीहरूलाई चाहिँ अलिकति आफ्नै तर्फबाट हेर, एउटा उमेर भइसकेपछि हेर बाबु नानी भनेर, अनि त्यसपछि आएर चाहिँ यस्तो यो चिजहरू अब चुरोट, रक्सी या अरू ड्रग्सहरू या लागु पदार्थहरू यसको बारेमा अलिकति ज्ञान दिनु नै राम्रो हुन्छ। यस्तो चिजहरू पनि हुन्छन्, अरूहरूले साथीहरूले अरू अरू आफूभन्दा ठुलोहरूले खाएको देख्न सक्छौ होला, तर त्यो चिजहरूले चाहिँ हानि गर्छ, यसले चाहिँ यस्तो यस्तो नराम्रो गर्छ, यो त्यसैले यस्तो बेलामा खानु हुँदैन, या घरमै रक्सी खान्छन् भने पनि हेर यो एउटा समयपछि खाने कुरा हो, तिमीले पछि अब आफ्नो सबैजनाको आफ्नो कल्चर हुन्छ, आफ्नो समाज हुन्छ, सबैले नखानु भन्नु पनि छैन, तर एउटा उमेरपछि खानुपर्छ, यो चाहिँ टाइममा आएर खाने चिज हो यसको भनेर त्यो खालको बुझाउन सक्यो भने उनीहरूले लुकेर चोरेर खाने या चाहिँ के रहेछ भनेर बढी उत्साहित हुने भन्दा पहिला नै उनीहरूलाई चाहिँ एउटा थाहा दियो भने उसको त्यो नकारात्मक उत्साहहरूबाट चाहिँ वञ्चित हुन्छन्। यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ।
अवश्य पनि यहाँले भनेको जस्तो अहिले पनि हाम्रो स्कुलहरू हेर्ने हो भनेदेखि पनिसमेन्ट गर्ने नै चलन छ धेरै जसो। भन्दाखेरि हामी मोन्टेसरीदेखि अब एकदम स्कुलमा पनि चेन्ज ल्यायौँ भनेर धेरै कुराहरू चाहिँ गर्ने गरिन्छ, तर पनिसमेन्टको कुरामा चाहिँ यो कुरालाई चाहिँ अहिले पनि गरिराखेको देखिन्छ। भनेपछि अब यहाँहरूले पनि त्यो स्कुलहरूमा अवेरनेस कार्यक्रमहरू गर्नु आवश्यक रहेछ होइन, किनभने उहाँहरूलाई बुझाउनु आवश्यक रहेछ होइन।
हजुर हजुर,
अनि कम्पेयर पनि गरिन्छ क्या, सबैभन्दा बच्चा बच्चा बिचमा कम्पेयर हुनु पनि सबैभन्दा घातक हो होइन।
एकदमै घातक हो।
त्यो चिज पनि मूल्याङ्कन गरिएको छैन र रिस उठेपछि बच्चालाई प्याट्ट पिटी नै हालिन्छ होइन। यो धेरै आमा बाउले पहिल्यैदेखिको त्यो ब्याकअप माइन्डमा हामी त्यसरी नै हुर्क्यौँ नि त अनि त्यो चिज चाहिँ आउँदो रहेछ।
हजुर, हामीलाई पनि हुर्कियो भन्ने भनेर। हजुर,
अब यसका लक्षणको कुरा गर्दा नि कस्ता खालका लक्षणहरू हुन्छन् डाक्टर साहब?
अब बालबालिकामा चाहिँ लक्षण अलिकति फरक हुन्छ। ठुलोहरूमा चाहिँ जसरी एउटा उदासीनताको रोग, डिप्रेसन, एङ्जाइटीको लक्षणहरू फरक भयो जस्तै बच्चाहरूको चाहिँ प्रस्तुति नै फरक हुन्छ या चाहिँ युवाहरूमा पनि प्रस्तुति फरक हुन्छ। उनीहरूमा चाहिँ सामाजिक रूपमा अलिकति पन्छेर बस्ने, अलि त्यति घुलमिल नगर्ने, नयाँ मान्छेहरूलाई नभेट्ने या चाहिँ एकदमै रिस बढी देखाउने, व्यक्त गर्ने, पढाइहरूमा बिग्रिने, अनि सुत्ने टाइमिङहरू बिग्रिने, त्यो पनि एकदमै ध्यान दिनुपर्छ। दुर्व्यसनीमा लाग्दाखेरि बच्चाहरू या चाहिँ युवा अवस्थामा मान्छेहरू चाहिँ धेरै जसो चाहिँ टाइममा नसुत्ने, टाइममा नउठ्ने होइन, त्यो कुराहरू पनि ध्यान दिनुपर्छ। अर्को चाहिँ के छ भन्दाखेरि उनीहरूले कहिलेकाहीँ अलिकति अब बढी लट्ठेको जस्तो देख्यो भने युवाहरूमा त्यो पनि ध्यान दिनुपर्छ। अरू बढी लट्ठिँदै आउने, सकेसम्म बुवा आमासँग नभेट्ने, कुराहरू नगर्ने, पहिला भन्दा केही एकदमै प्रष्ट रूपमा बानी व्यवहारमा परिवर्तन, त्यसलाई पनि शङ्काको रूपमा हेर्नुपर्छ, के गाह्रो भइरहेछ, कस्तो अवस्था भइरहेछ भनेर भन्नु। अनि त्यो बाहेक खानपिनमा पनि तलमाथि भयो भने, जस्तै दैनिकै जीवनमा केही परिवर्तन भयो भने ल के भएको छ भने चाहिँ हामीले प्रश्न गर्न चाहिँ जहिले पनि सक्नुपर्छ। उनीहरूलाई सोध्नुपर्छ सँगै राखेर के भइरहेछ, किन यस्तो गरिरहेछ, त्यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। ए यो उमेरले गर्दाखेरि यो परिवर्तन भयो भनेर छोड्नु पनि हुँदैन, सोध्नुपर्छ बरु, त्यो चाहिँ गर्नुपर्छ।
हजुर डाक्टर साहब, अर्को श्रोता साथी पनि हुनुहुन्छ, उहाँको प्रश्न लिउँ, त्यसपछि हाम्रो प्रश्नतिर लागौँला।
हजुर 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 हजुर।
हजुर को हुनुहुन्छ? नमस्ते। हेलो हजुर नमस्ते।
हजुर हजुर नमस्कार, भन्नुहोस्, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म विनोद खवास झापाबाट।
विनोदजी भन्नुहोस्।
अतिथिज्यूलाई पनि नमस्कार।
नमस्ते।
हाम्रो यो नेपालमा प्राय यो मानसिक रोगलाई भनेको गरिबीको कारण मूल, अशिक्षाको कारण र बेरोजगारको कारण हुन्छ। मानसिक तनाव बढ्छ। त्यसबाट बच्न हामीहरू प्राय युवाहरू कि कुलतमै फस्दिने, कि झैझगडामै लाग्ने, कि चोर डकैती बन्ने। अब यसबाट चाहिँ अब हामी चाहिँ अब कसरी सृजनशील काममा फर्कने त? केही उपाय छ भने बताइदिनुहोस् न।
हजुर,
हजुर, अब सबै मानसिक स्वास्थ्यलाई चाहिँ हो को कारणहरूमध्ये तपाईँले भने जस्तै बेरोजगार, गरिबीहरू यो केही कारणहरू हुन्, तर त्यही मात्र कारणले चाहिँ मानसिक रोगहरू र ऊहरू त्यस्तो चिजहरू आउँछ भन्ने छैन।
त्यो त सबैका लागि समस्या हो।
सबैको लागि समस्या हो र त्यो पनि हो। अब जस्तै अब कम आय भएको देशहरूमा या गरिबी भएको देशमा चाहिँ बढी देखिनु चाहिँ स्वाभाविक पनि हो, किनभने त्यसले समस्या ल्याउँछ।
अब हाम्रो जस्तो मुलुकमा त एकदमै।
तर हामीले अब अहिले हुन त यो प्रश्न डाइरेक्ट अब मेरै विधामा सबै चिज मैले बोल्ने भन्दा पनि अब सृजनशील हुनलाई चाहिँ पहिलो कुरा के हुनु पर्यो भन्दा अघि नै मैले भनेको कुराहरू मानिसको महत्त्वाकांक्षा पनि बढी हुनु भएन। नेपालमा एउटा चलनै छ नि हाम्रोमा, यहाँ आएर सानो काम गर्नु हुँदैन, विदेश गएर जे काम गर्न पनि लाज लाग्दैन होइन। भनेपछि सृजनशील हुने र एकदमै नयाँ नयाँ कुरा गर्ने भने जे पनि काममा अघि सर्ने, यो काम गर्छु ऊ काम गर्दिनँ भनेर पन्छिने त्यो खालको बानीहरू पनि हाम्रो युवाहरूमा चाहिँ यो परिवर्तन आउन बाँकी नै छ। विदेशमा सबैजनाले आफ्नो स्कुल या स्कुलिङ गर्दा या चाहिँ कलेजमा पढ्दाखेरि सबैजनाले वेटरको कामदेखि लिएर सबै कामहरू गरिरहेको हुन्छन्। त्यसलाई त नराम्ररी लिँदैनन्। सबैजना छन् डक्टर हुनेदेखि लिएर सबैजना डक्टर, इन्जिनियर या कुनै पनि पद भनौँ न, सबैले त्यस्ता काम गरेर हुन्छ। हाम्रोमा चाहिँ त्यो काम नगर्ने बानीले गर्दाखेरि पनि सबै कुरा हात नहाल्ने गर्दाखेरि पनि मान्छेले एकैचोटि ठुल्ठुलो काम गर्ने त्यो महत्त्वाकांक्षाले गर्दाखेरि पनि युवाहरूमा चाहिँ धेरै समस्या आएको छ।
हजुर,
अनि कृषिको कामलाई चाहिँ नराम्रो मान्ने,
घरेलु कामलाई नराम्रो मान्ने।
घरेलु काममा घरको काम गर्ने बानी छैन, यो सबै चिजले समस्या आएको छ। अनि त्यो महत्त्वाकांक्षा पनि कम गर्नु पर्यो। अर्को चाहिँ के भन्दाखेरि अहिले देखिएको चाहिँ के छ भन्दाखेरि शारीरिक स्वास्थ्यप्रति त्यति सजगै छैन युवाहरू। हाम्रोमा यहाँ गएर कुनै पनि एक्सर्साइज गर्ने, योग गर्ने, त्यो चिजहरू गर्ने युवाको सङ्ख्या हेर्ने भने या चाहिँ प्रतिशत हेर्ने भने साह्रै कम छ, जुन चाहिँ सबैजनाले गर्ने। मानसिक स्वास्थ्यमा शारीरिक स्वास्थ्य एकदमै जरुरी छ। सामान्य खालको व्यायामहरू, एक्सर्साइजहरू, योग, ध्यानहरूले धेरै नै राम्रो गर्छ। यो साँचो भन्ने नि लगभग सबैजना 100% गर्नुपर्ने काम हो, त्यो चाहिँ पनि कममा छ।
हजुर हजुर,
यतातिर मात्र गरियो भने पनि केही मात्रामा चाहिँ सहयोग हुन्छ र अलिकति सकारात्मक सोच आउँछ भन्ने चाहिँ मलाई लाग्छ।
अवश्य पनि डाक्टर साहब। जस्तो मानसिक स्वास्थ्य सम्बन्धी समस्याले समग्रमा आफ्नो विकासमा कस्तो किसिमको प्रभाव पार्न सक्छ?
अब सबैभन्दा यहाँ जरुरी कुरा आज किन यो टपिकमा हामीले कुरा गऱ्यौँ भन्ने कुरा के बुझ्नुपर्छ भन्दाखेरि मानसिक स्वास्थ्यले पार्ने प्रभावै सब एकदमै ठुलो र झनै युवा अवस्था र यो बालबालिका भने चाहिँ एउटा जीवन पछि गएर भविष्य कस्तो बन्छ भन्ने कुरा यो समयबाट चाहिँ बढी थाहा हुन्छ र यो समयमा चाहिँ मान्छेहरू अलिकति विचलनमा पऱ्यो भने पढाइ बिग्रिँदै जान्छ। जस्तै के भन्छन् भने मानसिक स्वास्थ्य समस्याहरू भोग्ने लगभग 50% 14 वर्ष जति या त्योभन्दा उमेर भएका बालबालिकाहरूको चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले पढाइ छोड्छन्, हाई स्कुल ड्रप आउट भन्छ भन्नाले 10+2 या 10 क्लास पास गरेपछि पढाइ छोड्ने हुन्छ। भनेपछि यो सङ्ख्या यत्रो ठुलो सङ्ख्याको पढाइ छोड्नु भनेको भविष्य बिग्रिनु हो, अनि त्यो पनि मानसिक स्वास्थ्यसँग सम्बन्धित छ। युवा अवस्थामा अब यो बाहिरको जे पनि यो एउटा देशको मात्र होइन, WHOले निकालेको कुरा, तेस्रो ज्यान जानु, ज्यान अब यो मृत्यु हुनुको कारण चाहिँ युवा अवस्थामा रोगको कारणले चाहिँ सुसाइड हो, एउटा आत्महत्या हो, त्यो पनि ठुलो सङ्ख्या हो। अब यो झमै केही गर्ने सबैभन्दा उत्पादनशील भनौँ न एउटा उमेरमा चाहिँ यसरी चाहिँ जीवनकै क्षति हुनु भने साह्रै नराम्रो कुरा हो, त्यो पनि मानसिक स्वास्थ्यसँग सम्बन्धित छ। अब त्यसैले कामहरूमा बिगार आउने, पढाइमा बिगार आउने, सामाजिक रूपमा एउटा सङ्गतहरू भनौँ या चाहिँ सामाजिक रूपमा अगाडि बढ्नलाई चाहिँ बाधा पुग्ने भएको भएर चाहिँ यसले चाहिँ जीवनभर नै प्रभाव पार्छ।
हजुर डाक्टर साहब, अब यो यसको उपचार चाहिँ कसरी गरिन्छ?
अब उपचारको लागि चाहिँ के छ भन्दाखेरि सबभन्दा पहिलो कुरा चाहिँ घर परिवारबाटै सुरु हुन्छ र घर परिवार र स्कुलबाट सुरु हुन्छ या कलेजबाट सुरु हुन्छ यसको लागि, किनभने यो सबभन्दा बढी उनीहरूसँगै घुलमिल हुने भएको भएर घरको मान्छेहरूले बुझिदिने, परिवर्तनलाई चाहिँ अलिकति ध्यान दिएर हेर्ने, सानो चिजहरू यस्तो चिजहरूलाई पनि सुरुमै सजग भएर कुरा गर्ने। ल अब घर परिवार पनि के ध्यान दिनुपर्छ भन्दाखेरि मैले कतिजना मसँग आउने अब आमा बुवाले चाहिँ बच्चाहरूलाई के भन्नुहुन्छ भने म त साथी जस्तै हो भन्नुहुन्छ। हो, साथी जस्तै भए पनि सबै कुरा सबैजनासँग खुल्दैनन् भनेपछि नजिकको उसको एउटा कुरा आमालाई भन्ने कुरा सबै कुरा डक्टरलाई भनिँदैन, डक्टरलाई भन्ने कुरा सबै कुरा दाइलाई भनिँदैन। भनेपछि एउटा यसरी बुझ्नुपर्छ, उसको नजिक को हुनसक्छ, उसको कुरा सुनिदिने को हुनसक्छ, उसको काका काकी मामा माइजूदेखि लिएर जो पनि हुनसक्छ, उनीहरूले चाहिँ नजिक आएर कुरा गर्ने, आमा बुवासँग नै खुल्छ भने आमा बुवासँगै खुल्न सबै कुरा गर्ने, त्यो खालको चाहिँ अलिकति घरमा वातावरण हुन टाइम दिनु पर्यो। छोराछोरीलाई पनि अलिकति टाइम दिने, उनीहरूसँग समय बिताउने, सानोदेखि नै त्यस्तो गरेछ भने उनीहरूले पनि आफ्नो नजिकको भन्ने सोध्छन्।
हजुर
अब त्यसले गर्दाखेरि पनि मद्दत हुन्छ।
हजुर,
अनि अर्को कुरा चाहिँ त्यसपछि चाहिँ हामीले गर्नुपर्ने चाहिँ के छ भन्दाखेरि अलिकति आफूले समस्या देखेर आफूले त्यसमा चाहिँ समाधान ल्याउन सकिएन भने या परिवर्तन कुनै देख्यो भने कुनै पनि मानसिक रोग विशेषज्ञ गएर सल्लाह गर्नु जहिले पनि राम्रो हुन्छ।
एकदमै।
सल्लाह गर्दाखेरि औषधि नै पाइन्छ भन्ने छैन, गर्नुपर्छ भन्ने छैन, पनि लिनु पर्यो।
आवश्यक परे औषधि पनि लिनु पर्यो।
तर सल्लाह गर्यो भने तपाईँहरूले एउटा नथाहा भएको नचिनेको कुराहरू चाहिँ हामीले थाहा पाउन सक्छौँ। म एउटा उदाहरण दिउँ यदि समय छ भने। हिजै मात्र पनि एक मिनट, हिजै मात्र पनि एकजना मका आउनु भएको थियो दिदी डाक्टर, उहाँले चाहिँ के आएर मलाई के भन्नुभयो भन्दाखेरि अब मेरो भाइ कोठाबाट बाहिर निक्लिँदैन, अब उमेर 16-17 वर्ष, उसको अलिकति बानी व्यवहारमा परिवर्तन छ, उसको इच्छा आकाङ्क्षाहरू चाहिँ पहिला ऊ भाइ हो त नेल पलिस लगाउने, अलिकति बढी केटीहरूसँग मात्र घुलमिल गर्ने, केटाहरूसँग अलिक नबोल्ने, लुगाहरू पनि अलिकति फरक खालको लगाउने।
एक मिनट।
अब हेर्नु त अब यो घरको मान्छेले त बुझ्दैनन् नि यो समस्याहरू। त्यसैले समस्या चाहिँ आफूले सुल्झाउन सक्नु हो भने नकुर्नुहोस्, त्यसले प्रभाव पार्न सक्छ, त्यसैले उसमा ल्याउनुहोस्।
हजुर, अवश्य पनि।
हजुर
सबैभन्दा चाहिँ यदि कहीँ कतै आफूमा पनि फेरबदल आएको छ भनेदेखि मानसिक रोग विशेषज्ञ डाक्टरलाई चाहिँ भेट्न नबिर्सौँ। त्यो भयो भनेदेखि तपाईँका लागि जीवन सहज हुन्छ र घर परिवार साथीभाइहरू सबैभन्दा यो रोगबाट टाढा लैजानका लागि उहाँहरूको ठुलो भूमिका हुनसक्छ। आफूलाई भएको कुरा चाहिँ आफ्नो नजिकको मिल्ने जसलाई चाहिँ तपाईँ विश्वास गर्नुहुन्छ त्योसँग सेयर गर्दाखेरि पनि हुन्छ, होइन?
हजुर,
हजुर, यहाँसम्म आइदिनु भयो, यति धेरै कुरा जानकारी गराइदिनु भयो, त्यसको लागि मानसिक रोग विशेषज्ञ डाक्टर ऋषभ कोइरालाजी यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
प्रविधिमा संयोजन गरिरहनु भएकोमा गङ्गारामजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको शुक्रबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।